हाई गाइस, आज चाहिँ हामी शनिबार बुढाबुढी बिहानदेखिको आज चाहिँ गुन्द्रुकको अचार भात पकाएर खान आँटेको। बुढोले चाहिँ भात पकाउनु सुरु गरे। बुढो चाहिँ यहाँ छ। बुढोले चाहिँ भात र दाल बसाल्ने ती
ओए सम्झ त्यो चुम्बा प्याकेट
कहिले परे हुन्छ। अनि मैले चाहिँ यो करेला काटिसक्यो।
ओ लाङ थियो होला त्यो
करेला नि भुट्ने। अनि बुढाले भात र दाल बसाल्छ अरे। अनि म चाहिँ करेला भुट्छु अनि गुन्द्रुकको अचार बनाउँछु। बुढो चाहिँ यहाँ छ। गुन्द्रुकको अचार बनाउने। अचार बनाउने भनेको छिमेकी दिदीले अचार ल्याइदिनु भएछ। अब के त्यही पनि बनाउँछु। गुन्द्रुकको पनि थोरै। करेला चाहिँ साह्रै मिठो हुन्छ। के भन्छ मेरो अनुहार पनि देखाउनु न, देखिरहेको छ मेरो अनुहार। करेला चाहिँ साह्रै मिठो हुन्छ। खाएपछि चाहिँ प्रेसर लो भएर हिँड्नै सक्दैन। त्यही पनि खान्छु पो म त। मिठो लाग्छ आफूलाई। यो चाहिँ गुन्द्रुक कस्तो मिठो लाग्यो। सानो चाहिँ तर त्यसरी अमिलो छ कि यो कत्रो कत्रो। यसपालि त अनि घर कस्तो अमिलो छ कि यो चाहिँ। करेला चाहिँ पाक्नै आँटिसक्यो। यो चाहिँ लोकल गोलभेडा के भन्छ अचार बनाउनलाई प्याज काट्दैछ बुढाले।
उयो जाने
लोकल गोलभेडा हाल्ने।
क्या स्वेटर है। देखिरहेको
यो कति क्या उन
सुगुरी
गुन्द्रुकको अचार है गाइस। यो चाहिँ मैले बनाउन जानेको यस्तै हो।
थोरै बेसार पनि हाल्नु।
आपाई
हाल्न कस्तो दामी देख्छ।
नहाल।
यो त गनाउने रे थाजी।
अचार चाहिँ मिठो होला जस्तो छ, हेरौँ कस्तो हुन्छ। गाइस फाइनली अचार चाहिँ बन्यो। भटमास भएको भए झन् राम्रो हुन्थ्यो, अब छैन, अब यसैमा मिठो होला जस्तो छ। आज चाहिँ हाम्रो करेला, यो मस्यौरोको अचार, गुन्द्रुकको अचार, मासु, भात, दाल सबै छ। सबै छ। आज चाहिँ मिठो गरेर खाने भनेर बसिरहेको छ। अचार मिठो भएछ। मिठो भएछ है। मोबाइल मिठो भएछ गुन्द्रुकको अचार।
खाना। आज चाहिँ गुन्द्रुक र ढिँडो, ढिँडो चाहिँ होइन, गुन्द्रुकको अचार, मस्यौराको अचार, करेला अनि बेलुकाको मासु थियो। बेलुकाको मासु सबै भुटेर मिठो मानेर खायो खाना चाहिँ आज शनिबार। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। हाम्रो बुढाबुढीको, हामी बुढाबुढी चुप स्याहारले यता हेर न, यता के भएको बोल्दैछ, कहाँ हेर्छ। अनि हामी दुईजना चाहिँ मिठो मानेर खायो। हामी दुईजना चाहिँ मिठो मानेर खायो। कस्तो लाग्यो गुन्द्रुकको अचार?
एकदम ठिक छ, मिठो। गुन्द्रुक अचार खायो, मस्यौरा खायो, मासु खायो, करेला टिक्क हुन्छ नुन हालेर
मिठो भयो।
एकदम मिठो।
करेलाले चाहिँ मलाई चाहिँ गाह्रो चाहिँ बनाउँछ, तर खाँदा चाहिँ मलाई चाहिँ मासु जत्तिकै मिठो हुन्छ भने त त्यसरी खान्छु म चाहिँ। मिठो भयो। हजुरहरूलाई I hope सबैजनालाई राम्रो लाग्यो होला भन्दै यो भिडियोलाई चाहिँ यहीसम्म इन्ड गर्छु भन्दै सबैजनालाई bye bye bye
मिठो होला रे। Bye bye, see you again, see you soon.
Like comment share subscribe गरिदिनु है।